स्वागत छ सबैलाई मेरो स्कुलको अफिसियल युट्युब च्यानलमा। म मनिष, को फाउन्डर अफ मेरो स्कुल।
म उद्धव, को फाउन्डर अफ मेरो स्कुल।
सो यसै सिरिजलाई कन्टिन्यू राख्दै हामी सोसल मिडिया प्लेटफर्म्समा हाम्रो मेरो स्कुलको सोधिने मोस्ट फ्रिक्वेन्ट क्वेसन्सहरूलाई हामी एड्रेस गर्ने प्रयास गर्नेछौँ है त। सो फर्स्ट क्वेसन के होला सर?
फर्स्ट क्वेसन रहेको छ, के कम्पिटिटिभ इक्जामको लागि कुनै इन्स्टिट्युट जोइन गर्न जरुरी छ त?
अब यसको सर्ट एन्सर यस एन्ड नोमा हुँदैन होइन। अब यस पनि हो, नो पनि हो। अब यसलाई अलिकति डिस्क्राइब गरौँ है त। किन कम्पिटेटिभ इक्जाम्समा चाहिँ के हुन्छ, अब्जेक्टिभ टाइपको क्वेसन्सहरू सोधिन्छ। अहिलेसम्म हामी 11, 12, 12सम्म हामी के गर्थ्यौँ, सब्जेक्टिभ क्वेसन्सहरू सल्भ गर्थ्यौँ। भनेको जस्तै what is heat भनेपछि हिट is something भनेर हामी 5 लाइन 6 लाइन त्यसको डेरिभेसन्सहरू हामी दिन्थ्यौँ। यहाँ त्यसको एकदमै जरुरी छैन। यहाँ तपाईँलाई क्वेसन हुन्छ what is heat, what is heat त हुँदैन, what are the units of heat yeah what is force, त्यसको युनिट के हो भन्ने कुराहरू सोधिँदैन, त्यो सब्जेक्टिभमा गरिन्थ्यो। यहाँ सिधै क्वेसन के हुन्छ, जस्तै जस्ट फर इक्जाम्पल फोर्सको युनिट के हो। अब त्यसमा चारवटा सिमिलर साउन्डिङ अप्सन्सहरू हुन्छ, एबिसिडी। अब एकदम सिमिलर साउन्डिङ किन भन्दाखेरि अब केजी पर मिटर स्क्वायर या न्युटन पर मिटर स्क्वायर, अर्कोमा सेन्टिमिटर पर स्क्वायर, त्यस्तो त्यस्तो टाइपको हुन्छ।
न्युटन।
लाइक कन्फ्युज हुने चान्सेस त्यसमा बढी हुन्छ। सो त्यसको बेसिस चाहिँ फेरि कहाँ हो के हो भन्दाखेरि सबै क्वेसन्स त 11, 12 को किताबबाटै आउने हो होइन। त्यहाँ जति कुरा पढ्नु भएको छ तपाईँले माइन्युटली डिटेलमा पढ्नु भएको छ र त्यो कुराहरू सबै याद छ भने होइन, त्यो निटिग्रिटीहरू सबै कुराहरू थाहा छ भने केही पनि होइन होइन। कम्पिटेटिभ इक्जाम्सहरू यत्तिकै एक्सेल गर्न मिल्छ, सकिन्छ पनि, गरेका पनि छन् धेरैले। सो त्यो कुरा हो। अब किन गर्नुपर्छ भन्ने कुरा चाहिँ अहिलेसम्म हाम्रो माइन्डसेट के थियो, सब्जेक्टिभ क्वेसन्सहरू सल्भ गर्ने होइन। सो अब त्यो 3 महिनामा हामीले सबै बुकहरू जति हामीलाई पिए एसइएहरूले दिन्छ या अरूहरूले पनि नेमहरूले पनि दिन्छ, त्यो सबै यत्रो यत्रो मोटो मोटो किताबहरू चाहिँ 5वटा 6वटा हुन्छ होइन। त्यो एकैचोटि सल्भ गर्न सकिँदैन त्यो 3 महिनामा। तर त्यही पनि एउटा माइन्डसेट चाहिँ चेन्ज हुन्छ। अब अहिलेसम्म हामीले सब्जेक्टिभ क्वेसन्सहरू सल्भ गरिरहेको थियौँ भने अब चाहिँ अब्जेक्टिभ क्वेसन्सहरू सल्भ गर्ने बानी लाग्छ। अनि त्यसपछि अब इन्स्टिट्युट नै जोइन गऱ्यो भने त्यहाँ इन्स्टिट्युटमा जोइन गरेर केही पढ्नुभन्दा पनि त्यहाँ इक्जाम दिँदाखेरि चाहिँ बढी बेनिफिट हुन्छ। किनकि where do I stand भन्ने कुरा चाहिँ त्यहाँ थाहा हुन्छ कि हजारौँ स्टुडेन्टहरू हुन्छ, एउटै कमन इक्जाम दिया हुन्छ, त्यसमा मेरो कति स्कोर आयो र मेरो ऱ्याङ्क कति आयो भन्ने कुरा चाहिँ अलिकति आफूलाई बेनिफिसियल हुन्छ। किनकि अब भनौँ न आइओई या आइओएम या अरू अरूमा पनि ऱ्याङ्क अनुसार हुन्छ नि त सबै कुराहरू, कति सिट्सहरू निस्केको हुन्छ, त्यो सिट्स अनुसार आफू चाहिँ त्यो भित्र अकुपाई गर्न सकिन्छ कि सकिँदैन, आफूलाई चाहिँ आफू म फिट हुन्छु कि हुँदैन भन्ने कुराहरू चाहिँ त्यही कम्पिटेटिभ इक्जाम्सहरू दिएर थाहा हुन्छ। सो यसको एन्सर I think यही होला मेरो तर्फबाट चाहिँ, जरुरी यस या नो दुइटैको एन्सर मैले दिएँ है त।
सो अब यो कम्पिटेटिभ इक्जामको लागि इन्स्टिट्युट जोइन गर्यो भने डिफ्रेन्ट सिनेरियो छ, जोइन गरेन भने डिफ्रेन्ट सिनेरियो छ। अघि उहाँले भने जस्तै एटलिस्ट जोइन गर्यो भने र स्याटरडे स्याटरडे इक्जाम हुन्छ, त्यहाँ इक्जाममा आफू एपियर भयो भने आफ्नो ऱ्याङ्किङ थाहा हुन्छ। म जस्तै कुनै एउटा इन्स्टिट्युटमा मानौ 5000 स्टुडेन्टले तयारी गरिरहेछ भने त्यो 5000 स्टुडेन्टभित्र चाहिँ म कहाँ पर्छु, मेरो ऱ्याङ्क कति आउँछ भन्ने कुरा एउटा थाहा हुन्छ। तर त्यसमा एउटा सानो त्यहाँ पनि प्रब्लम के छ भने हाम्रो यो इन्स्टिट्युटहरूले इक्जाम लिँदाखेरि केही अजकल्टो क्वेसन्सहरू राखिदिनुहुन्छ, आफूलाई अलिकति सुपेरियर देखाउनलाई भनौँ कि म एकदम तिमीहरूलाई आइओईमा चाहिँ एकदमै खतरा क्वेसन, यस्तो गाह्रो क्वेसन सोध्न सक्छ, सो तिमी मनिर आऊ मनिर पढ टाइपको क्वेसनहरू पनि अलिकति राखिदिनुहुन्छ। तर त्यस्तो अजकल्टो क्वेसनहरू आइओईमा आउँछ नै भन्ने कुरा जरुरी हुँदैन। अनि त्यसले गर्दाखेरि कतिजनाको ऱ्याङ्किङ फ्लिप भएको पनि देखिन्छ। भनेको इन्स्टिट्युटमा चाहिँ टप 100मा टप 500मा बस्ने स्टुडेन्टहरू 1000 क्रस अथवा 1000भन्दा तल पनि जान सक्नुहुन्छ, पछाडिको अगाडि अगाडिको पछाडि त्यो उल्टो पुल्टो हुनसक्छ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो पनि एउटा फेयर नै हुन्छ भन्ने कुरा छैन। आफ्नो क्यापेबिलिटी थाहा पाउनु ठिकै कुरा हो, तर त्यो पनि 100% फेयर छैन, मानौ 50% फेयर छ। एउटा त्यो पर्सपेक्टिभबाट भयो। अर्को पर्सपेक्टिभ के छ भने +2 सकेपछि हाम्रो इन्ट्रान्स इक्जामको बिचमा चाहिँ 2 देखि 3 महिनाको ग्याप हुन्छ। तपाईँ आफै विचार गर्नु, तपाईँले 11देखि 12सम्म त्यत्रो फिजिक्स केमिस्ट्री बायोलोजी म्याथ पढ्नुभयो, के 3 महिनामा तपाईँलाई 11 र 12को भनेको फिजिक्स केमिस्ट्री म्याथ भनौँ यता आइओईको लागि, फिजिक्स केमिस्ट्री बायोलोजी उता भनौँ आइओएमको लागि, सो यो 3टा सब्जेक्ट 11मा पनि पढ्यौँ, 3टा सब्जेक्ट 12मा पनि पढ्यौँ, सो 6वटा सब्जेक्ट भयो नि त टोटल। त्यो 6वटा सब्जेक्टलाई त्यत्रो मोटो मोटो बुकलाई 3 महिनामा भ्याउन सकिन्छ त? सो यहाँ पनि फेल खान्छ। सो इन्स्टिट्युट जोइन गर्ने नगर्ने कुरा चाहिँ अलि कन्ट्रोभर्सियल नै टपिक हो।
ओके, सो यो फर्स्ट क्वेसन चाहिँ एड्रेस भयो होला होइन, अलमोस्ट त्यही नै कुरा हो भनेको कुरा कन्क्लुजनमा त्यही नै हो। लगभग 3 महिनामा कति नै कुरा भ्याइन्छ र भन्ने कुरा।
र त्यसैलाई फेरि के हुन्छ, 3 महिनामा के नै कुरा भ्याइन्छ र मैले 2 वर्ष त पढेकै छु, त्यही कुराहरू त सोध्ने हो भन्ने कुरा माइन्डसेटको खालि चेन्जेस हो। मलाई पहिला सब्जेक्टिभ हुन्थ्यो भने अहिले अब्जेक्टिभको लागि प्रिपेयर गर्नु पऱ्यो, त्यति हो जस्ट। ल सर, हाम्रो सेकेन्ड क्वेसन चाहिँ मोस्ट फ्रिक्वेन्टली आस्क्ड क्वेसन चाहिँ के छ?
Second most frequently asked question रहेको छ, यदि हामीले इन्स्टिट्युट जोइन गर्दै गरेनौँ भने चाहिँ के हुन्छ?
यो पनि एन्सर हाम्रो फर्स्टमै अलमोस्ट क्लियर भएको होला। अब जोइन गरेन भने के हुन्छ? अब त्यो 3 महिनाको लागि हो। हेर्नु, तपाईँले भर्खर प्लस टूको इक्जाम दिनुभयो, अब तपाईँसँग 3 देखि 4 महिना छ, एकछिनको लागि 3 महिना मानौँ, किनकि अब त्यहाँ इक्जाम सक्यो, 1-2 हप्ता अलिकति घर परिवार मिलाउन पनि टाइम लाग्छ, त्यहाँ सबै कुरा बुझिसकेपछि अनि त्यसपछि काठमाडौँ आउने हो। त्यो आउनुन्जेलसम्म चाहिँ मानौँ 1-2-3 हप्तासम्म लागिसकेको छ भने अब त्यहाँदेखि तपाईँको इक्जामको रिजल्ट आउनुन्जेलसम्म चाहिँ तपाईँसँग 3 महिना छ। सो त्यो 3 महिनाको लागि के गर्ने? त्यो 3 महिनाको लागि यहाँ आएर इन्स्टिट्युट जोइन गर्ने कामहरू गर्छन् म्याक्सिमम् स्टुडेन्टले। अब त्यो 3 महिनामा अब के भनौँ, अब त्यो 3 महिनामा किताब भ्याउन सकिँदैन भन्ने कुरा, त्यो 6-6वटा लाइक 11मा पनि तपाईँले पढ्नुभयो, 12मा पनि पढ्नुभयो, त्यही कुरालाई कन्डेन्स गरेर त्यही कुरालाई चाहिँ त्यो सब्जेक्टिभ फर्मेटमा पढ्नुभयो भने यहाँ अब्जेक्टिभ फर्मेटमा तपाईँलाई किताबहरू दिएको हुन्छ। 3 महिनामा कम्प्लिटली कम्प्लिट गर्न सक्नुहुन्न त्यो कुरा। सो नआए पनि केही फरक पर्दैन होइन, नजोइन गरे पनि केही फरक पर्दैन। 11 12को चाहिँ यहाँबाट एकदम कन्क्लुजन एउटै कुरामा हामी यसलाई कन्क्लुड गर्छौँ, लाइक 11 12को स्ट्रङ
बेस छ, फाउन्डेसन छ भने
लाइक 11 12को चाहिँ स्ट्रङ फाउन्डेसन छ एकदम। 11 12मा पढाएको each and every topic minutely पढेको छ, राम्रोसँग आउँछ, त्यसलाई एकदम राम्रोसँग प्रपरली रिभाइज गर्नु भएको छ भने भयो। त्यो जस्ट इक्जाममा आउने क्वेसन्सहरू, अब्जेक्टिभ क्वेसन्सहरूलाई नै बसेर जतैबाट बसेर पनि तपाईँले सल्भ गर्न सक्नुहुन्छ। एउटा माइन्डसेट चेन्ज मात्रै चाहियो, किनकि कतिजना मान्छेलाई के हुन्छ भन्दाखेरि अहिलेसम्म, किनकि 12 क्लाससम्म चाहिँ सब्जेक्टिभको बानी हुन्छ कि what is force भन्ने बित्तिकै अब केही न केही लटरपटर लेख्ने बानी हुन्छ। तर अब एकैचोटि त्यहाँ फोर्सको युनिट सोध्या छ भने होइन, प्रेसरको केही कुरा सोधेको छ भने, अब कुनै क्यालकुलेसनको डाइरेक्ट एन्सर त्यहाँ भेरिफाई गर्न या टिक गर्न भनेको छ भने त्यस्तो केसमा के हुन्छ, एकैचोटि उसलाई सक जस्तो लाग्छ कि ल अब लेख्नलाई पनि केही छैन, मनमा क्यालकुलेसन हुँदैन, म के गर्ने, यसमा त मेरो केही पनि गर्ने ठाउँ नै छैन, एकैचोटि मैले टिक लगाउने हो, next move on to next question, त्यही मात्रै गर्ने हो। सो त्यो माइन्डसेटको लागि मात्रै त्यो आफैले पनि गर्न पाइयो। 11 12को चाहिँ बेस स्ट्रङ हुनु पऱ्यो है कुनै पनि कम्पिटेटिभ इक्जामको लागि, त्यो मेडिकलमा पनि, इन्जिनियरिङमा पनि, अरू अरूतिर पनि सबै सोधिने भनेको 11 12मै हो। नयाँ केही कुरा आएर कुनै सिलेबस, कुनै किताब, कुनै स्पेसल कोर्स पढेर केही पनि गर्ने होइन। र 11 12मा पनि, 11 12 सकिसकेपछि पनि पिए, एसइए या नेम या अरू अरू संस्थाले पनि पढाउने भनेको फेरि त्यही टपिक्स हो, झन् कम टाइममा। तपाईँको 11 12को टिचरले तपाईँलाई एउटै टपिक एक हप्तामा पढाउनु भएको थियो भने यहाँ आइसकेपछि त्यो आधी घन्टा, 15 मिनट 20 मिनटमा त्यो एउटा टपिक सकिन्छ। अनि त्यसपछि त्यहाँ सरर क्वेसनहरू सल्भ हुन्छ, त्यसपछि move on to next chapter yeah next exercise, त्यस्तो कामहरू यहाँ हुन्छ। झन् यहाँ म के हेर्छु भन्दाखेरि त्यो जोइन गरिसकेपछि नपढ्ने मान्छेहरू झन् बढी हुन्छन्, किन त्यो प्रेसर, इमेन्स प्रेसर फिल हुन्छ कि त्यहाँ एउटा च्याप्टरलाई पढ्नको लागि महिनौ टाइम हुन्छ, यहाँ एउटा च्याप्टर चाहिँ आधी घन्टामै स्किप हुन्छ, अनि अर्को च्याप्टर, अनि फेरि अर्को च्याप्टर, अनि त्यसपछि सबै च्याप्टरको चाहिँ क्वेसन कति भन्ने कुरा, त्यो अब्जेक्टिभ क्वेसन्स भनेको जति पनि बनाउन सकिन्छ, अब्जेक्टिभ क्वेसनको कुनै लाइक के भनौँ लिमिट नै हुँदैन, यति धेरै हुन्छ कि के भन्ने अब त्यो।
लिमिट नै हुँदैन भनौँ।
अनि त्यसपछि के हुन्छ, अब 3टा च्याप्टर यहाँ पढाइसक्यो, आफूले यहाँ 10वटा पनि क्वेसन राइट गरे हुँदैनौँ, सल्भ गरे हुँदैनौँ, सो इमेन्स प्रेसर फिल हुन्छ, होइन न यो मेरो लागि होइन, यो त मैले जोइन गरेर झन् बढी डिमोटिभेट हुने काम गरिदिन्छन् स्टुडेन्टहरू। सो त्यस्तो चाहिँ नगर्नु, केही फरक पर्दैन। 11 अल्टिमेट गोल भनेको चाहिँ 11 र 12मा पढेको इच एन्ड एभ्री च्याप्टरहरू, इच एन्ड एभ्री टपिकहरू माइन्युटली पढेको हुनु पर्यो, आफूलाई थाहा हुनु पर्यो, त्यति हो मेरो तर्फबाट चाहिँ।
सो अहिलेको सिचुएसनमा के हुन्छ भने ठुलो ठुलो इन्स्टिट्युटहरूले अथवा जसले पनि अत्याएर फाइदा उठाउन खोजिरहेका हुन्छन्, त्यसबाट बच्नु पर्यो होइन। जस्तै उहाँले नै भन्नुभयो नि कि एकदम अब्जेक्टिभमा थाउजन्ड्स अफ क्वेसन एउटै च्याप्टरबाट निकाल्न सकिन्छ, अनि त्यो क्वेसन हेरिसकेपछि आफूलाई म त केही पनि होइन, मसँग 1% पनि नलेज छैन जस्तो फिल हुन्छ। तर फाइनल आइओई इक्जाम त्यस्तो हुँदैन, त्यहाँ एकदम सिम्पलदेखि सिम्पल क्वेसन पनि सोधिन्छ, मिडियम लेभलको क्वेसन पनि सोधिन्छ, अनि टप 100 जनालाई सेलेक्ट गर्नलाई चाहिँ केही क्वेसन गाह्रो पनि सोधिन्छ। तर तपाईँ टप 100मै पर्नुपर्छ भन्ने जरुरी पनि त छैन नि, यदि तपाईँ आफूलाई मेडियोकर स्टुडेन्ट बुझ्नुहुन्छ भने। सो त्यही कारणले चाहिँ आफूलाई अत्याउनु भएन। अनि कतिजना आत्तिएर यहाँ पहिला जोइन गर्छन्, जोइन गर्दाखेरि हप्ता 10 दिनमै थाहा पाइहाल्छन् कि यहाँ एकदमै गाह्रो छ भनेर, मबाट केही भइरहेको छैन अथवा आफू डिमोटिभेट हुन्छन्। त्यसपछि म त इन्डिया गइदिउँ कि, म विदेशको लागि ट्राई गरौँ कि, म मेरो लागि इन्जिनियरिङ मेडिकल अथवा यो कम्पिटेटिभ इक्जाम हुँदै होइन कि जस्तो पनि मान्छेहरू सोच्न थाल्छन्। त्यस्तो केही पनि हुँदैन। त्यसरी चाहिँ आत्तिनु भएन, किनकि त्यो आत्तियो भने चाहिँ अरूले फाइदा उठाइहाल्छन्। सो त्यतातिर जानु भएन। अब यहाँ क्वेसन के थियो भने जोइन गरेन भने घाटा के हुन्छ? घाटा एउटा सिम्पल के हुन्छ भने यदि जोइन गरेनौँ भने एउटा कम्पिटिसनको माहौलमा गइराख्यो भने चाहिँ पढ्न मन लागिरहन्छ होइन, मलाई पढ्नुपर्छ, मलाई माथि आउनुपर्छ। जस्तै एउटा स्याटरडे हामीले इक्जाम दियौँ, हाम्रो ऱ्याङ्क चाहिँ मानौ 2000मा आयो भने ल नेक्स्ट टाइम म 1800 ल्याउँछु अथवा 1700मा ल्याउँछु र त्यसरी ल्याउँदै गयो र अगाडि बढ्दै गयो भने चाहिँ एउटा मोटिभेसन हुन्छ। सो यो फ्याक्टरको लागि चाहिँ जोइन गर्नु ठिकै हो। तर जोइन पनि गऱ्यौँ, पैसा पनि तिर्यौँ अनि आफूले डिमोटिभेसन पनि त्यहाँबाट किनेर ल्यायौँ भने त्यो चाहिँ खराब हो। सो डिमोटिभेसन चाहिँ किनेर ल्याउनु भएन जोइन गऱ्यौँ भने चाहिँ। सो मेरो तर्फबाट यही नै हो एन्सर।
सो अलमोस्ट एउटै नै कुरा हो होइन। त्यो इक्जाम लाइक जोइन गरेनौँ भने पनि केही छैन, गऱ्यौँ भने वेयर do I stand भन्ने कुरा थाहा हुन्छ होइन, out of so many students होइन, त्यति मात्रै हो। सो बेसिकली हामीले फर्स्टमा पनि, फर्स्ट क्वेसनमा पनि त्यही रिपिट गऱ्यौँ, सेकेन्डमा पनि त्यही रिपिट गऱ्यौँ। यहाँ मेन गोल के हो भन्ने कुरा हो है, हामीलाई के आउनु पर्यो भन्ने कुरा हो। हामीलाई 11 12 बढै सोधिन्छ। सो 11 12कै किताबको इच एन्ड एभ्री टपिक हामीलाई थाहा हुनु पर्यो माइन्युटली होइन, किनकि त्यहाँ अब अब्जेक्टिभ क्वेसन सोधिन्छ। र अब्जेक्टिभ क्वेसनको एउटा फन्नी पार्ट के हो भन्दाखेरि एउटा प्याराग्राफबाट हजारौँ क्वेसन्सहरू निकाल्न सकिन्छ अब्जेक्टिभ क्वेसनहरू। अब सब्जेक्टिभमा त्यस्तो केही हुँदैन, यहाँ अब्जेक्टिभमा चाहिँ हजारौँ क्वेसन्सहरू निकाल्न सकिन्छ होइन। अनि जुन हामीलाई कम्पिटेटिभ इक्जाम्सको लागि हामी जुन इन्स्टिट्युटमा जान्छौँ नि, त्यहाँ यति मोटो मोटो किताबहरू जुन दिन्छ नि, त्यसमा क्वेसन्सहरू यसरी नै ऱ्यान्डम निकालेको हुन्छ। खासमा त्यो प्र्याक्टिस गराउनको लागि दिएको हुन्छ होइन। तर मान्छे चाहिँ अब त्यही भने नि लास्टमा किताब नपढेर त्यहाँ नबुझ्न खोजेर अथाह क्वेसन्सहरूलाई सल्भ गर्नतिर लागिदिन्छन् कि, which is not feasible कि। अब त्यो भनौँ न, अब एउटा एक प्याराग्राफको सेन्टेन्स छ कुनै टपिकको बारेमा होइन, त्यसबाट हजारवटा क्वेसन्स निकालेको छ, त्यो हजारवटा क्वेसन्स सल्भ गर्न त निकै टाइम लाग्छ होइन, in comparison to reading one paragraph about that topic. त्यसैलाई याद गरेर त्यसैलाई बुझेर अगाडि बढ्ने हो भने it's very easier यो साइडमा चाहिँ। तर त्यो अब infinite number of questions originating from that chapter yeah that topic होइन, त्यो त अब कति गर्ने कि। अब एपिसिएम छ, इपिसिएम छ, बुकहरू आफ्नै इन्स्टिट्युटमा पनि दिएको हुन्छ।
हरेक इन्स्टिट्युटको बुक हुन्छ
अनि त्यसपछि त्यो सबै गर्न थाल्यो भने अभियसली एक पोइन्टमा गएर डिमोटिभेसन आउँछ कि ला यत्रो धेरै क्वेसन छ, मेरो 3 महिना थियो, 3 महिना मेरो 10 दिन गइसक्यो, कतिवटा क्वेसन सल्भ गरिरहेको छु, भर्खर दुईवटा च्याप्टर पनि सल्भ भएको छैन। किन? त्यो च्याप्टरको क्वेसन्सहरू फ्रम 5वटा बुक कति छ कति छ, म त्यहाँ त्यो मेजरेबल कुरा नै छैन कि त्यहाँ चाहिँ। अब सबै कुरा म गर्न थालौँ र जेनरली हेरेको अब हाम्रो बेलामा पनि देखि लिएर अहिलेसम्म पनि हामीले के हेर्छौँ भन्दाखेरि स्टुडेन्ट एभरेज नै हुन्छन् कि, भनेको आरामले पढ्ने, अलिकति टाइममा पढ्ने, अलिकति खेल्ने, गफ गर्ने, घुम्ने फिर्ने। अनि यो 3 महिनामा चाहिँ एकदमै प्रेसराइज के कुराले पनि हुन्छ, हामीले बारम्बार हेरेका छौँ, त्यो किताबको मोटाइले गर्दा के क्वेसन्स इन्फिनाइट छ र कसैले पनि ध्यान दिँदैन कि, लाइक
र केही क्वेसन एकदम मजकल्टो पनि प्लान्ट गरे हुन्छ क्या, त्यसमा धेरै नै हुन्छ।
धेरै हुन्छ होइन न, धेरै हुन्छ। त्यो एउटा हामीले म्याथमा समथिङ पढाएको थियौँ नि, कुनै एउटा किताब थियो नि कम्पिटेटिभ म्याथ समथिङ केही थियो होइन, इन्ट्रान्स म्याथ कि खै के त्यस्तै के थियो, निरज शर्मा समथिङ त्यस्तै कुनै कुनै।
त्यो याद छैन त्यस्तै,
सो त्यसमा अब गाह्रो गाह्रो क्वेसन्सहरू हुन्छन्, फर्स्ट क्वेसन सल्भ गऱ्यो, नेक्स्ट क्वेसनमा फेरि दिमाग लगाउनुपर्छ, फेरि थर्ड क्वेसनमा त्यस्तै।
त्यो आफ्नो लेभलको पनि हुँदैन कि, त्यो
त्यो आफ्नो लेभल लाइक लेभल त अब ठिकै छ, केही छैन, तर लाइक 10वटा क्वेसन गर्नमा जति दिमाग लाग्छ नि, जति टाइम लाग्छ नि, त्यसपछि मान्छे साँच्चैमा डिमोटिभेट हुन्छ कि मबाट हुँदैन यो कुरा चाहिँ।
मबाट हुँदैन भन्ने ठानिहाल्छ।
सो त्यतातिर जानु भएन कि। यसको एकदम एउटा जिस्ट एउटा हेल्पफुल कुरा चाहिँ, किनकि अब म्याक्सिमम् यही एराउन्डमा क्वेसन्सहरू आइराख्दाखेरि चाहिँ यही नै क्वेसन्सहरू आउँछन्। अब जोइन गरेन भने के हुन्छ, हामीले यो फलानु किताब हामीलाई रिकमेन्ड गरिदिनु न कुनै एउटा किताब, यो क्वेसन्समा पनि हामी आउँला होइन, कुनै किताब रिकमेन्ड गरिदिनु, कुनै इन्स्टिट्युट रिकमेन्ड गरिदिनु, कुनै युट्युब च्यानल रिकमेन्ड गरिदिनु, यस्तो यस्तो टाइपको केही एउटा सर्टकट जस्तो केही हुन्छ कि मैले त्यति गरेँ भने त्यति हुन्छ भन्ने कुरा। तर सबैभन्दा सर्टेस्ट कुरा त त्यही हो नि, 11 12को किताब सक्नु भइसक्यो, जुन कि तपाईँले भर्खर सक्नु भएको छ है, भर्खर इक्जाम पनि दिनुभयो, त्यो पुरै किताब पढेर तपाईँले जुन इक्जाम दिनुभएको छ त्यसलाई फेरि तपाईँले माइन्युटली पढ्नुभयो भने कुनै पनि संसारको कुनै पनि कम्पिटेटिभ इक्जाम तपाईँले दिन सक्नुहुन्छ। अब यो कुराहरूतिर कसैले पनि लगिदिँदैन कि, लग्ने भनेको के हो, फलानु किताब सक्यो कि सकेन, फलानु त्यो च्याप्टरमा त्यो प्र्याक्टिस सेट थियो त्यो सक्यो कि सकेन, त्यो सकेन भने त त्यसैबाट त आएको थियो नि योभन्दा अगाडि इयर। सबैले भन्छ है यो कुराहरू चाहिँ, यो फलानु सेट फलानु किताब किन, त्यसमा सेट्सहरू छ, त्यसैबाट धेरै क्वेसन म्याक्सिमम् फसेको थियो योचोटि, प्रिभियसचोटि, त्योभन्दा अगाडिचोटि, सो मेबी त्यहीँबाट आउँछ कि। सो यस्तो यस्तो कुराहरू हुन्छ, त्यो जुन कि ननसेन्स कुरा हो कि। अब किताबौँ किताब पढाएको छ भने टपिक त त्यही हो, कुनै न कुनै क्वेसन त फसिहाल्छ नि होइन, त्यहाँ त त्यो त अभियस कुरा हो नि, एकैचोटि नसुनेको क्वेसन त आउने कुरै भएन नि। सो म फेरि पनि भन्छु होइन, त्यस्तो केही जादु छैन होइन, यसमा चाहिँ केही लजिकल कुरा पनि त्यस्तो केही छैन होइन, इलजिकल कुरा भनौँ न। लजिकल कुरा भनेको हाम्रो के छ भन्दाखेरि किताब पढौँ, 11 र 12मा जुन किताब थियो म्याथ र साइन्सको किताबहरू थियो, त्यो अलरेडी हेरिसकेको छ एकचोटि, आफूलाई थाहा पनि छ कहाँ के छ, त्यसलाई नै माइन्युटली पढ्ने हो, त्यति हो मेरो तर्फबाट चाहिँ। सर तपाईँको केही सुझाव यसमा लास्टली?
यति नै हो, यसमा केही नयाँ कुरा छैन, जस्ट आतिनु भएन, सक्यो, त्यति हो।
यसमा त्यस्तो केही छँदै छैन, आत्तिएको कुरा चाहिँ खालि यही कुरा हो त्यो आत्तिने फ्याक्टर्सहरू चाहिँ धेरै छ है फेरि। जस्तै मैले भने नि +2 पढ्न बित्तिकै ल इन्स्टिट्युट जोइन गरिहाल्नुपर्छ है, कुनै न कुनै एकदम कम्पिटेटिभ इन्स्टिट्युट जोइन गरिहाल्नुपर्छ, त्यसमा आत्याइदिन्छन्। अब त्यहाँ गइसकेपछि त्यसमा अब भारी भारी बुक दिन्छ, एक त त्यो भइरहेको हुँदैन।
यो बुक किन त्यो बुक किन भनेर
त्यसपछि नेक्स्ट के हुन्छ, मार्केटमा जुन जुन संस्था हामीले जोइन गऱ्यौँ, इन्स्टिट्युट जोइन गऱ्यौँ, त्यसले आफ्नो किताब दिएको हुन्छ, त्यतिले पुगेन भनेर एउटा हल्ला चल्छ कि ल फलानु एउटा एडिसन चाहिँ आयो फलानु किताबको, हाम्रो बेलामा एपिसिएम इपिसिएम के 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 हुन्थ्यो, सो त्यो फलानु किताबमा चाहिँ फलानु सेट छ नि, त्यति सेट 10वटा 20वटा 30वटा सेट छ नि, त्यति गऱ्यो भने चाहिँ हुन्छ है। प्रिभियस दाईहरूले चाहिँ के भन्दै थियो, प्रिभियस इयर चाहिँ त्यही क्वेसनहरू आएको छ है, त्यसबाट म्याक्सिमम् क्वेसन फस्या छ है। सो अब हामी किताबतिर जान्छौँ क्या, अब प्र्याक्टिस सेट, किताब, यो किताब त्यो किताब होइन, त्यो गाइड्सहरू यताउति त्योतिर जान्छौँ क्या हामी। अनि त्यो कुराहरूले अब डिमोटिभेसन फ्याक्टरहरू बढ्दै जान्छ कि। एक त मलाई क्लास गएपछि केही बुझिरहेको छुइनँ, त्यहाँ गएपछि हेपाजार्डली धेरै फास्ट पढाइन्छ, जुन हामीलाई यता महिनौ लाग्थ्यो एउटा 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 दुइटा तिनवटा च्याप्टर पढ्न, त्यहाँ हामी युँ आधी घन्टा आधी घन्टामा एउटा एउटा टपिक हामी सिधाइदिन्छौँ, एउटा एउटा च्याप्टर हामी सकाइदिन्छौँ। अनि त्यहाँ फोकस अन एभ्रिथिङ अब्जेक्टिभमा मात्रै हुन्छ, अब आफूलाई अब्जेक्टिभको माइन्डसेट हुँदैन, त्यसले गर्दा झन् आफू फास्ट गर्न सकिरहेको हुँदैनौँ। अनि त्यसपछि त्यो एउटा एउटा स्लिपरी स्लोप हो कि, एउटा चाहिँ एउटा कुरा राम्रो लागिरहेको हुँदैन कि अब आफ्नो व्यक्तिगत भनौँ न आफ्नो एक्सपिरियन्सले गर्दा अब आफू +2 जहाँ पढ्या हुन्छौ नि त्यहाँदेखि छोडेर बुवा आमा छोडेर काठमाडौँ आउनु परेको हुन्छ, एक त त्यो जस्टिफाइड हुँदैन कि राम्रो लागिरहेको हुँदैन सुरु सुरुमा, त्यसपछि होस्टेल राम्रो लागिरहेको हुँदैन, त्यसपछि जहाँ गयो इन्स्टिट्युटमा त्यहाँ छिटो छिटो पढाउँछ त्यो राम्रो लाग्दैन, त्यसपछि आफूलाई त्यो किताबहरू जुन दसौँवटा किताब जुन हुन्छ त्यो सल्भ गर्न भइरहेको हुँदैन, त्यहाँबाट डिमोटिभेसन। त्यसपछि अझै त्यो मार्केटमा फैलिन्छ, यो किताब किन त्यो किताब किन, त्यसबाट राम्रो त्यो राम्रो यो राम्रो, त्यसपछि त्यो किन्न मन गर्छ, त्यो किनिसकेपछि त्यो पढ्न राम्रो लाग्दैन। अनि यसो हेर्दाखेरि अब इक्जाम्सहरू दिइराख्दाखेरि आफ्नो, किनकि अब आफू हाइली डिमोटिभेटेड भइसक्यौँ, अब इक्जाम दिइसकेपछि आफ्नो ऱ्याङ्क अलिकति पछाडि आउँछ, अनि त्यसपछि आफ्नो माइन्डमा के आउँछ, यो त मेरो लागि हुँदै होइन, म त गलत ठाउँमा पो फसेछु कि भन्ने कुरा यो आउँछ। सो एभ्री स्टेपमा चाहिँ डिमोटिभेट गर्ने कामहरू हुन्छ है। इभन इनफ्याक्ट मेरै बेलामा पनि मलाई पनि कतिजनाले पोच गरेको थियो होइन, इन्स्टिट्युटबाट गएछ, शनिबार इक्जाम दिन गएको छु, इक्जाम जस्ट दिएर गेटमै पुगेको छु, त्यहाँ study in India, study in Canada, Australia यताउतिको कतैले पनि केहीले पनि मलाई पक्रिहाले, भाइ तिम्रो ऱ्याङ्क कति? अब भनिन्छ सुरुमा त अब इनोसेन्ट जस्तो, अब ल मेरो यति तिम्रो हुँदैन, किन किन भन्दाखेरि अब उसले हुन्छ थाहा हुन्छ, 400 मात्रै पुल्चोकमा त 400जना मात्रै हो, थापाथलीमा त 200जना मात्रै हो, पोखरामा त 500जना मात्रै हो, तिमीले चाहेको सेक्टरको अब जस्तै कम्प्युटर इन्जिनियरिङ मात्रै पढ्नु छ भने त 48, 96 कति 108, त्यस्तै 100वटा मात्रै सिट छ, त्यसमा त तिमी कसरी पढ्छौ, तिम्रो त अलरेडी ऱ्याङ्क 2000 आएको छ भनेर त्यहीँ डिमोटिभेट गरिदिन्छ।
त्यस्तै।
त्यसपछि मान्छे झन् तितर बितर हुन्छ कि माइन्ड चाहिँ, अब के गर्ने, अब बुवालाई पनि के भन्ने, यत्रो पैसा दिएर आएर यहाँ बसेको छु पढ्नको लागि, बुवा आमाको आश चाहिँ एकदम हायर छ कि लाइक म पढेर नाम निकाल्छ नै, फ्रीमै नाम निकाल्छ भन्ने झन् अलि बढी। अनि त्यहाँदेखि चाहिँ अझै गिल्ट हुन थाल्छ मनमा, अनि त्यसपछि झन् मान्छे पढ्न छोडिदिन्छ कि, धेरै म्याक्सिमम् मान्छेहरू त्यहाँ चाहिँ छोड्न छोडिदिन्छ। सो यस्तो नगर्नु होला होइन, त्यही 11-12को किताब पढ्नु, आरामले चिल गर्नु, हेर्नु। यति बेला भनेको भर्खर तपाईँ अलिकति फ्री हुनुभएको छ, माहौल हेर्नु, सबैतिर इन्जोय गर्नु, अनि त्यसपछि आफ्नो एउटा गोल फोकस राख्नु, लाइक मैले के गर्न आएको छु, म के गर्न आएको छु, म कुन इक्जाम दिन आएको छु, त्यो इक्जामलाई मलाई एक्सेल गर्नलाई के के चाहिन्छ, एकदम फन्डामेन्टली के गर्नुपर्ने हो भन्ने कुरामा चाहिँ स्टिक भएर बस्नु र नभट्किनु, यति मात्रै हो मेरो सजेसन चाहिँ। तपाईँको?
सो यही नै हो कमन सजेसन त यति नै हो।
हो, यति नै हो। यो अहिलेको टाइममा चाहिँ हामी एकदम बारम्बार हेरिरहेछौँ कि यो सब क्वेसन्सहरू आइरहेछ होइन, कहाँबाट गर्ने, कहाँबाट पढ्ने, के गर्ने, कुनै एउटा सर्टकट जस्तो के, तर सर्टकट के, एभ्रिथिङ is sorted out के। 11मा तपाईँले पढ्नुभयो एकदम राम्रोसँग, 12मा एकदम राम्रोसँग त्यही किताबहरू पढ्नुभयो, त्यही किताबबाट अब्जेक्टिभ क्वेसन मात्रै आउने हो। अहिलेसम्म तपाईँहरू सब्जेक्टिभ क्वेसन दिइरहनु भएको थियो। सो यति मात्रै हो, केही पनि छैन। ल यति भन्दै है, आजको कार्यक्रम हामी इन्ड गर्छौँ। केही यो बाहेक नै हामीले दुईवटा सिरिज, दुईवटा एपिसोड सुट गऱ्यौँ, यो बाहेक अरू केही क्वेसन छ भने चाहिँ त्यो क्वेसन पनि कमेन्ट सेक्सनमा राखिदिनु होला। हामी नेक्स्टचोटि चाहिँ त्यसलाई पनि एड्रेस गर्छौँ है त। ल हस्, धन्यवाद।